मैले चिउरा अब 5-7 बोरा चिउरा अनि मुरै उयो कार्टन त्यही हो। एक घन्टा अगाडि थाहा पाएर मैले इमिडिएटली जम्मा गरिदिएको। प्लस 1 ल्याएको होइन छोरी, ए प्लस। अनि तपाईँले एउटा काम गर्नु, त्यो स्कुलमा किन अहिले भर्ना गर्नु, हामी सहयोग गरौँला। कमसेकम यो छोरीको, तपाईँहरूको त अन्धकार भयो, तपाईँहरूको अन्धकार तपाईँहरूकै कारणले भएको। भर्ना म गरिदिउँला होइन। म त जागृति बोर्डिङ छ नि, उसको प्रिन्सिपलको नम्बर ल्याउनुहोस् है, तपाईँ जानुहोस्, भोलि मलाई उहाँ प्रिन्सिपलबाट फोन गराउनुहोस्, म एडमिसन गराइदिउँला, एकजनाको गराइदिउँला। मैले सबैको त सक्दिनँ नि त, मेरो पनि बाध्यता होला नि, मेरो पनि परिवार होला होइन। मैले एउटा बच्चा देखेर किनभने मैले योभन्दा
छोरी पढ्छौ नि स्कुल? जान्छौ नि? दुर्गा अङ्कलले भर्ना गरिदियो भने, स्कुल पठाइदियो भने स्कुल जान्छौ?
जान्छु, मलाई पढ्न नै मन छ। म मात्र होइन कि अरू पनि छन् त्यहाँ पढ्न नपाएका।
पढ्न नपाएका तिम्रा साथीहरू कति छुटे?
लास्टै धेरै थिएन तिनीहरू छुटे।
दुःख लाग्छ?
भेट्न मन लाग्छ।
भेट्न मन लाग्छ है?
अनि कस्तो हृदय विदारक कथा छ। मैले अहिलेसम्म तपाईँको झापामा मात्रै 44 जना बच्चा एडप्ट गरेर पढाइरहेको छु। एकजनालाई चाहिँ मैले लानुपर्ने भयो, झापा घरमा राखेर स्कुल जान्छ, पढ्छ होइन। अब ठिकै छ, त्यो पनि सल्लाह गरौँला है छोरी है, ल सल्लाह गरौँला। अब उहाँ झापामा गएर बसेर पढ्छ होइन, स्कुल जान्छ। त्यसमा पनि ठुलो कुरो भएन, एकजना दुईजना पढ्नलाई फिस तिर्दिरहेको छ। त्यसमा एकजनाको बच्चाको तिर्दिनु ठुलो कुरो होइन, म पढाइदिन्छु, एउटा बच्चाको भविष्य हो। खोलाको डिलमा घर थियो, त्यो व्यवस्थित। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा बुझाउँछु। संसारको सबैभन्दा ठुलो सुकुम्बासी बस्ती भनेको बम्बईको धारावी भन्ने छ, 27 लाख सुकुम्बासी बस्छ है। त्यहाँ पनि एडिबीले पैसा दिएको छ, तर त्यहाँको सरकारले के गर्यो, सुकुम्बासी बस्तीमा बाटो बनाइदियो, त्यहाँ चलाएन, बाटो बनाइदियो, टिन हालिदियो, सबै गरिदियो, हस्पिटल ती बनाइदियो, स्कुल ती बनाइदियो। माथिबाट हेर्दा छाप्रो जस्ताको तस्तै देखिन्छ, भित्रबाट सबै बाटोहरू बनाइदिएर व्यवस्थित गरिदियो। यहाँ पनि के भनेर पठाएको थियो भने बागमती सभ्यतालाई त्यो सुकुम्बासीहरू त्यहाँबाट नहटा, घेराबारा गर, खोलो पस्न नदे, त्यो व्यवस्थाको लागि पैसा पठाएको थियो। त्यो पैसा खाए आज तपाईँहरूको तिर्पल मुनिको बास बनाए, उहाँ गरेको केही छैन होला, भूमिहीन भयो। तर यो नेपालै उहाँहरूको हो कि होइन? हो कि होइन?
नेपाली नागरिकता चाहिँ किन दिइयो?
नेपाली नागरिक हो कि होइन? त मैले आज पो गरेँ, त मैले त सधैँभरि गर्न सक्दिनँ। म त एउटा व्यक्ति हो नि त, संस्था त होइन। तर म एउटा आवाज बनिदिन सक्छु। मैले बनाउन सक्ला, एउटा बनाउन सक्ला, दुईवटा बनाउन सक्ला, म उहाँहरूको आवाज बनिदिन सक्छु। तपाईँहरूको आवाज चाहिँ म जतिपल्ट जहाँ गएर थुनिए पनि बनिदिन सक्छु। र मलाई यिनीहरूले मारे भने पनि नि, पितृ भएर पनि तपाईँहरूको आवाज चाहिँ बनिदिन सक्छु। मलाई त्यो चाहिँ कन्फिडेन्स छ कि कुरो बुझ्नु भएन। म गरिब माथिको पत्रपात सहन नसक्ने मान्छे हो। तपाईँहरूले यहाँ होस्, झापा होस्, दुबईमा होस्, जहाँ होस्, आज मात्रै मैले 4जना मान्छेको उद्धार गर्नलाई दुबईमा उ गरेँ है। 4जना मान्छेको उद्धारको लागि दिनमा 4जना 5जना आउँछन्। मानव अधिकार आयोग कहाँ छ अहिले? मानव अधिकार आयोगको भूमिका के हुनुपर्ने हो यसमा? महिला अधिकारको कुरो के हुनुपर्ने हो? एकल महिलाहरू, एकल महिलाको अधिकारको कुरो के हुने होला? दलित भनेर आयोग बनेको छ, दलितको के होला? भूमि आयोग भनेर बनेको छ, त्यसको के होला? होला नि त, आयोगै आयोग छ नि त यहाँ त। खोइ के गर्दैछन्? संसारमा सबैभन्दा आइक्यू कम भएको भनेको तान्जेनिया, तान्जेनिया भन्दा पनि कम आइक्यू भएको नेपाल रहेछ क्या। नेपाल चाहिँ पुरै मूर्खहरूको देश अरे। यस्तो मूर्ख मान्छेले चुनावमा भोट हालेर जिताएको नेता कस्तो पाउनुहुन्छ? नतिजा आयो। यदि माता दुर्गामा, किनभने कलियुगमा साक्षर भएर दुर्गाहरूको उत्पत्ति हुन्छ अरे क्या, माता दुर्गाको। त्यसले गर्दाखेरि मलाई विश्वास छ, विश्वास छ। हिजो मात्रै एकजना विश्वकर्माको उहाँ दुबईमा ब्लड मनी जम्मा गरेर नि उसलाई झुन्याएर मार्दैछ, उसलाई करोड चाहिएको छ। अब मेरो कामै बिहानदेखि बेलुकासम्म यस्तै छ। र म तपाईँहरूलाई के भन्छु भने यो अहिले लिएर जानुहोस् र जो अब दानवीर बन्न मन लाग्छ नि भन्थ्यो नि है, उहाँहरू सबलाई म के भन्छु भने उहाँहरूलाई सहयोग। चिउरा अब 5-7 बोरा चिउरा अनि मुरै उयो कार्टन त्यही हो। एक घन्टा अगाडि थाहा पाएर मैले इमिडिएटली जम्मा गरिदिएको। प्लस 1 ल्याएको होइन छोरी, ए प्लस। अनि तपाईँले एउटा काम गर्नु, त्यो स्कुलमा किन अहिले भर्ना गर्नु, हामी सहयोग गरौँला। कमसेकम यो छोरीको, तपाईँहरूको त अन्धकार भयो, तपाईँहरूको अन्धकार तपाईँहरूकै कारणले भएको। भर्ना म गरिदिउँला होइन। म त जागृति बोर्डिङ छ नि, उसको प्रिन्सिपलको नम्बर ल्याउनुहोस् है, तपाईँ जानुहोस्, भोलि मलाई उहाँ प्रिन्सिपलबाट फोन गराउनुहोस्, म एडमिसन गराइदिउँला, एकजनाको गराइदिउँला। मैले सबैको त सक्दिनँ नि त, मेरो पनि बाध्यता होला नि, मेरो पनि परिवार होला होइन। मैले एउटा बच्चा देखेर, किनभने मैले योभन्दा
छोरी पढ्छौ नि स्कुल? जान्छौ नि? दुर्गा अङ्कलले भर्ना गरिदियो भने, स्कुल पठाइदियो भने स्कुल जान्छौ?
जान्छु, मलाई पढ्न नै मन छ। म मात्र होइन कि अरू पनि छन् त्यहाँ पढ्न नपाएका।
पढ्न नपाएका तिम्रा साथीहरू कति छुटे?
धेरै थिएन, तिनीहरू छुटे।
दुःख लाग्छ?
भेट्न मन लाग्छ।
भेट्न मन लाग्छ है।
अनि कस्तो हृदय विदारक कथा छ। मैले अहिलेसम्म तपाईँको झापा मात्रै 44 जना बच्चा एडप्ट गरेर पढाइरहेको छु।
रहेनछ।
चाहिँ मैले लानुपर्ने भयो, झापा घरमा राखेर स्कुल जान्छ, पढ्छ होइन। अब ठिकै छ, त्यो पनि सल्लाह गरौँला है छोरी है, ल सल्लाह गरौँला। अब उहाँ झापामा गएर बसेर पढ्छ होइन, स्कुल जान्छ। त्यसमा पनि ठुलो कुरो भन्ने एकजना दुईजना पढ्नलाई फिस तिर्दिरहेको छ। त्यसमा एकजनाको बच्चाको तिर्दिनु ठुलो कुरो होइन, म पढाइदिन्छु, एउटा बच्चाको भविष्य हो। खोलाको डिलमा घर थियो, त्यो व्यवस्थित। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा बुझाउँछु। संसारको सबैभन्दा ठुलो सुकुम्बासी बस्ती भनेको बम्बईको धारावी भन्ने छ, 27 लाख सुकुम्बासी बस्छ है। त्यहाँ पनि एडिबीले पैसा दिएको छ, तर त्यहाँको सरकारले के गर्यो, सुकुम्बासी बस्तीमा बाटो बनाइदियो, त्यहाँ चलाएन, बाटो बनाइदियो, टिन हालिदियो, सबै गरिदियो, हस्पिटल ती बनाइदियो, स्कुल ती बनाइदियो। माथिबाट हेर्दा छाप्रो जस्ताको तस्तै देखिन्छ, भित्रबाट सबै बाटोहरू बनाइदिएर व्यवस्थित गरिदियो। यहाँ पनि के भनेर पठाएको थियो भने बागमती सभ्यतालाई त्यो सुकुम्बासीहरू त्यहाँबाट नहटा, घेराबारा गर, खोलो पस्न नदे, त्यो व्यवस्थाको लागि पैसा पठाएको थियो। त्यो पैसा कहाँ आज तपाईँहरूको तिर्पल मुनिको बास बनाए, उहाँ गरेको केही छैन होला, भूमिहीन भयो। तर यो नेपालै उहाँहरूको हो कि होइन? हो कि होइन?
नेपाली नागरिकता चाहिँ किन दिइयो?
नेपाली नागरिक हो कि होइन? त मैले आज पो गरेँ त, मैले त सधैँभरि गर्न सक्दिनँ। म त एउटा व्यक्ति हो नि त, संस्था त होइन। तर म एउटा आवाज बनिदिन सक्छु। मैले बनाउन सक्लो, एउटा बनाउन सक्ला, दुईवटा बनाउन सक्ला, म उहाँहरूको आवाज बनिदिन सक्छु। तपाईँहरूको आवाज चाहिँ म जतिपल्ट जहाँ गएर थुनिए पनि बनिदिन सक्छु। र मलाई यिनीहरूले मारे भने पनि नि, पितृ भएर पनि तपाईँहरूको आवाज चाहिँ बनिदिन सक्छु। मलाई त्यो चाहिँ कन्फिडेन्स छ कि कुरो बुझ्नु भएन। म गरिब माथिको पत्रपात सहन नसक्ने मान्छे हो। तपाईँहरूले यहाँ होस्, झापा होस्, दुबईमा होस्, जहाँ होस्, आज मात्रै मैले 4 जना मान्छेको उद्धार गर्नलाई दुबईमा उ गरेँ है। 4 जना मान्छेको उद्धारको लागि दिनमा 4 जना 5 जना आउँछन्। मानव अधिकार आयोग कहाँ छ अहिले? मानव अधिकार आयोगको भूमिका के हुनुपर्ने हो यसमा? महिला अधिकारको कुरो के हुनुपर्ने हो? एकल महिलाहरू, एकल महिलाको अधिकारको कुरो के हुने होला? दलित भनेर आयोग बनेको छ, दलितको के होला? भूमि आयोग भनेर बनेको छ, त्यसको के होला? होला नि त, आयोगै आयोग छ नि त यहाँ त। खोइ के गर्दैछन्? संसारमा सबैभन्दा आइक्यू कम भएको भनेको तान्जेनिया, तान्जेनिया भन्दा पनि कम आइक्यू भएको नेपाल रहेछ क्या। नेपाल चाहिँ पुरै मूर्खहरूको देश अरे। यस्तो मूर्ख मान्छेले चुनावमा भोट हालेर जिताएको नेता कस्तो पाउनुहुन्छ? नतिजा आयो। यदि माता दुर्गामा, किनभने कलियुगमा साक्षर भएर दुर्गाहरूको उत्पत्ति हुन्छ अरे क्या, माता दुर्गाको। त्यसले गर्दाखेरि मलाई विश्वास छ, विश्वास छ। हिजो मात्रै एकजना विश्वकर्माको उहाँ दुबईमा ब्लड मनी जम्मा गरेर नि उसलाई झुन्याएर मार्दैछ, उसलाई करोड चाहिएको छ। अब मेरो कामै बिहानदेखि बेलुकासम्म यस्तै छ। र म तपाईँहरूलाई के भन्छु भने यो अहिले लिएर जानुहोस् र जो अब दानवीर बन्न मन लाग्छ नि भन्थ्यो नि है, उहाँहरू सबलाई म के भन्छु भने उहाँहरूलाई सहयोग। चिउरा अब 5-7 बोरा चिउरा अनि मुरै उयो कार्टन त्यही हो। एक घन्टा अगाडि थाहा पाएर मैले इमिडिएटली जम्मा गरिदिएको। +1 ल्याएको होइन छोरी, ए प्लस। अनि तपाईँले एउटा काम गर्नु, त्यो स्कुलमा किन अहिले भर्ना गर्नु, हामी सहयोग गरौँला। कमसेकम यो छोरीको, तपाईँहरूको त अन्धकार भयो, तपाईँहरूको अन्धकार तपाईँहरूकै कारणले भएको, भर्ना म गरिदिउँला होइन। म त्यो जागृति बोर्डिङ छ नि, उसको प्रिन्सिपलको नम्बर ल्याउनुहोस् होइन, तपाईँ जानुहोस्, भोलि मलाई उहाँ प्रिन्सिपलबाट फोन गराउनुहोस्, म एडमिसन गराइदिउँला, एकजनाको गराइदिउँला। मैले सबैको त सक्दिनँ नि त, मेरो पनि बाध्यता होला नि, मेरो पनि परिवार होला होइन। मैले एउटा बच्चा देखेर, किनभने मैले योभन्दा
छोरी पढ्छौ नि स्कुल? जान्छौ नि? दुर्गा अङ्कलले भर्ना गरिदियो भने, स्कुल पठाइदियो भने स्कुल जान्छौ?
जान्छु। मलाई पढ्न नै मन छ। म मात्र होइन कि अरू पनि छन् त्यहाँ पढ्न नपाएका।
पढ्न नपाएका तिम्रा साथीहरू कति छुटे?
लास्टै धेरै थिएन, तिनीहरू छुटे।
दुःख लाग्छ?
भेट्न मन लाग्छ।
भेट्न मन लाग्छ है।
अनि कस्तो हृदय विदारक कथा छ। मैले अहिलेसम्म तपाईँको झापा मात्रै 44 जना बच्चा एडप्ट गरेर पढाइरहेको छु।
रहेनछ।
एकजनालाई चाहिँ मैले लानुपर्ने भयो, झापा घरमा राखेर स्कुल जान्छ, पढ्छ होइन। अब ठिकै छ, त्यो पनि सल्लाह गरौँला है छोरी है, ल सल्लाह गरौँला। अब उहाँ झापामा गएर बसेर पढ्छ होइन, स्कुल जान्छ। त्यसमा पनि ठुलो कुरो भएन, एकजना दुईजना पढ्नलाई फिस तिर्दिरहेको छ। त्यसमा एकजनाको बच्चाको तिर्दिनु ठुलो कुरो होइन, म पढाइदिन्छु, एउटा बच्चाको भविष्य हो। खोलाको डिलमा घर थियो, त्यो व्यवस्थित। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा बुझाउँछु। संसारको सबैभन्दा ठुलो सुकुम्बासी बस्ती भनेको बम्बईको धारावी भन्ने छ, 27 लाख सुकुम्बासी बस्छ है। त्यहाँ पनि एडिबीले पैसा दिएको छ, तर त्यहाँको सरकारले के गर्यो, सुकुम्बासी बस्तीमा बाटो बनाइदियो, त्यहाँ चलाएन, बाटो बनाइदियो, टिन हालिदियो, सबै गरिदियो, हस्पिटल ती बनाइदियो, स्कुल ती बनाइदियो। माथिबाट हेर्दा छाप्रो जस्ताको तस्तै देखिन्छ, भित्रबाट सबै बाटोहरू बनाइदिएर व्यवस्थित गरिदियो। यहाँ पनि के भनेर पठाएको थियो भने बागमती सभ्यतालाई त्यो सुकुम्बासीहरू त्यहाँबाट नहटा, घेराबारा गर, खोलो पस्न नदे, त्यो व्यवस्थाको लागि पैसा पठाएको थियो। त्यो पैसा खाए। आज तपाईँहरूको तिर्पल मुनिको बास बनाए, उहाँ गरेको केही छैन होला, भूमिहीन भयो। तर यो नेपालै उहाँहरूको हो कि होइन? हो कि होइन?
नेपाली नागरिकता चाहिँ किन दिइयो?
नेपाली नागरिक हो कि होइन? त मैले आज पो गरेँ, तपाईँले त सधैँभरि गर्न सक्दैन। म त एउटा व्यक्ति हो नि त, संस्था त होइन। तर म एउटा आवाज बनिदिन सक्छु। मैले बनाउन सक्ला, एउटा बनाउन सक्ला, दुईवटा बनाउन सक्ला, म उहाँहरूको आवाज बनिदिन सक्छु। तपाईँहरूको आवाज चाहिँ म जतिपल्ट जहाँ गएर थुनिए पनि बनिदिन सक्छु। र मलाई यिनीहरूले मारे भने पनि नि, पितृ भएर पनि तपाईँहरूको आवाज चाहिँ बनिदिन सक्छु। मलाई त्यो चाहिँ कन्फिडेन्स छ कि कुरो बुझ्नु भएन। म गरिब माथिको पत्रपात सहन नसक्ने मान्छे हो। तपाईँहरूले यहाँ होस्, झापा होस्, दुबईमा होस्, जहाँ होस्, आज मात्रै मैले 4जना मान्छेको उद्धार गर्नलाई दुबईमा उ गरेँ है। 4जना मान्छेको उद्धारको लागि दिनमा 4जना 5जना आउँछन्। मानव अधिकार आयोग कहाँ छ अहिले? मानव अधिकार आयोगको भूमिका के हुनुपर्ने हो यसमा? महिला अधिकारको कुरो के हुनुपर्ने हो? एकल महिलाहरू, एकल महिलाको अधिकारको कुरो के हुने होला? दलित भनेर आयोग बनेको छ, दलितको के होला? भूमि आयोग भनेर बनेको छ, त्यसको के होला? होला नि त, आयोगै आयोग छ नि त यहाँ त। खोइ के गर्दैछन्? संसारमा सबैभन्दा आइक्यू कम भएको भनेको तान्जेनिया, तान्जेनिया भन्दा पनि कम आइक्यू भएको नेपाल रहेछ क्या। नेपाल चाहिँ पुरै मूर्खहरूको देश अरे। यस्तो मूर्ख मान्छेले चुनावमा भोट हालेर जिताएको नेता कस्तो पाउनुहुन्छ? नतिजा आयो। यदि माता दुर्गामा, किनभने कलियुगमा साक्षर भएर दुर्गाहरूको उत्पत्ति हुन्छ अरे क्या, माता दुर्गाको। त्यसले गर्दाखेरि मलाई विश्वास छ, विश्वास छ। हिजो मात्रै एकजना विश्वकर्माको उहाँ दुबईमा ब्लड मनी जम्मा गरेर नि उसलाई झुन्याएर मार्दैछ, उसलाई करोड चाहिएको छ। अब मेरो कामै बिहानदेखि बेलुकासम्म यस्तै छ। र म तपाईँहरूलाई के भन्छु भने यो अहिले लिएर जानुहोस् र जो अब दानवीर बन्न मन लाग्छ नि भन्थे नि है, उहाँहरू सबलाई म के भन्छु भने उहाँहरूलाई सहयोग गरौँ।